तर के छ भने अहिले पछिल्लोचोटि आएको थिएटरमा आएको झुन्ड पनि फिल्मसँग लालायित भएर दयाजीलाई देखेर, सौगाजीलाई देखेर, नाजिरलाई देखेर, विजयजीलाई देखेर, खगेन्द्र देखेर, होइन, विपिनजीलाई देखेर सबै रङ्गमञ्चबाट गएर सिनेमामा उदाइराखेको साथीहरू हुनुहुन्छ। सो उहाँहरूलाई देखेर त्यता जान आउने झुन्ड मात्रै भयो कि नाटक सिक्छु, नाटक गर्छु र म पछिसम्म अभिनयलाई नै कर्म बनाउँछु भन्ने सोचेर आउने झुन्ड चाहिँ कम भयो। अनि अनमोललाई मलाई मन पराउने झुन्ड साह्रै ठुलो छ कि, अनि त्यसमा हामीले किन ईर्ष्या गर्ने र, होइन? मैले अब फेरि फर्केर म चक्लेटी बोय, कलेज बोयको क्यारेक्टर गर्छु भन्यो भने मलाई सुहाउँदैन नि त। त्यसको लागि अनमोल नै फिट हुनुहुन्छ। मैले 20औं वर्ष यो इन्डस्ट्रीमा खर्च गरेँ। मेरो छोरी भोलि सिनेमा क्षेत्रमा आउँछु भन्दै गर्दा उसलाई नेपो किड्स भन्ने कि नभन्ने त? तर मैले यत्रो वर्ष गरेको सङ्घर्षको चाहिँ उसलाई त्यो भर्याङ पनि त हुन्छ होला नि त। रोल सानो र ठुलो हुँदैन। म नाटकमा यसरी भाला समातेर उभिने मात्रै रोल गरेर पनि सन्तुष्ट हुने मान्छे हुँ भनेपछि सिनेमामा मलाई ठुलो रोल पनि चाहिएन, तर रोलको प्रभावकारिता चाहिँ चाहियो। मेरो बिहेको फोटो हो, 71 सालको माघको 1 गतेको दिन हो यो। हामी चाहिँ एक भएको थियौँ त्यो दिनबाट औपचारिक रूपमा।
ओके ओके, यो दिनलाई कसरी सम्झिनुहुन्छ?
सबैभन्दा ठुलो जित र ह्याप्पी मोमेन्ट थियो त्यो मेरो लागि भन्ने लाग्छ। त्यसरी नै सम्झिन्छु। हामी लगभग 11-12 वर्षसम्म सँगै भए पछाडि लिएको डिसिजन थियो त्यो। बुवालाई त जहिले म आदर्श नै मान्छु, धेरै हिसाबले आदर्श नै हुनुहुन्छ। हामीलाई यहाँसम्म यतिको बनाउने अभिभारा लिएको मूल खम्बा घरको। परिवारभित्र के के चाहिँ क्राइसिस सिर्जना भयो, बुवा आमाको बिचमा के वार्ता भयो, हजुरबाले के भन्नुभयो सँग मैले चासै लिइनँ। मैले अलिकति चासो राखेँ, के भयो त, कसले के भन्नु भन्ने चासो लिने मान्छे मेरो दाइ मात्रै थियो। अनि दाइले यसो यसो कुरा भएको छ भनेर उसले मलाई जे जति सेयर गर्यो त्यसैको आधारमा यसो भन्दै नि त। दाइ चाहिँ मेरो मिडिएटर पनि हो, फ्यामिलीको ब्रिज हो, दाजुभाइको त्यति फाइदा चाहिँ भएको थियो। विवाह गर्ने निर्णय गरेँ है मैले, ऊ नै हो मान्छे भनेर परिवारमा चिनाइसकेपछि एक हिसाबको दबाब अगाडि नै मान्छे त्यो चिनाउनु अगाडि नै चिनिसक्नु भएको थियो।
ए ओके।
चिनिसके पछाडि प्रेसराइजहरू सुरु भइसकेको थियो, तर निर्णय मेरो नसुनाउन्जेलसम्म प्रब्लम भएको थिएन। निर्णय सुनाइसके पछाडि पनि थोरै प्रब्लम भएको, तर अघि तपाईँले भनिहाल्नुभयो बुवा चाहिँ अलिकति प्रगतिशील राजनीति गरेर आएको भएर उहाँलाई त्यो कुरा बुझाउनलाई खासै धेरै समय पनि लागेन। फ्यामिलीबाट अब सहजै एक्सेप्ट गर्ने कुरो त कसैको पनि हुँदैन होला, किनभने यो जातीयताको लुँडो सदियौँदेखि मानसपटलमा बस्या छ। अनि त्यहीमाथि तपाईँले भनेको चाहिँ नि बाहुनवादका चाहिँ प्रवर्तकहरू परे, सहजै एक्सेप्ट हुने कन्डिसनमा थिएन। तर हामी एउटै स्कुलमा सिकिरहेका थियौँ।
प्रवीणजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद मनिषाजी।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म गजब छ।
दिनहरू कसरी बितिरहेको छ थोरै सुनौ न।
अहिले तत्कालको दिन चाहिँ नाटकको सोचाइले बितिरहेछ। बहादुरपुरको दन्त्यकथा त्यसैको तयारीमा छौँ, त्यसैले दिमाग खाइरहेछ।
ओके, हामीले एज अ अडियन्स भएर हेरिरहँदाखेरि प्रवीण खतिवडालाई अलिकति भर्सटाइल एक्टरको रूपमा हामीले लिन्छौँ होइन, सबैजनाले हेरिरहँदाखेरि अलिकति यो फरक फरक क्यारेक्टर आफूले निभाइरहँदाखेरि के चुनौती हुने रहेछ अलिकति भर्सटाइल एक्टर भनेर त्यो ट्याग लागिसके पछाडि?
हजुर, धन्यवाद। आफूलाई प्रमाणित गर्न चुनौती हुन्छ जतिखेर मैले मेरो देखिएको काम प्रमाणित गर्नुपर्छ है, अघिल्लोको तुलनामा यसले फेरि इम्प्रुभ गर्दैछ भन्ने बनाउनुपर्छ भन्ने एउटा चुनौती हुन्छ। अर्को चाहिँ धेरै कामहरू गर्न नसकिँदो रहेछ, किनभने आफैमाथि एक्सपेरिमेन्ट गर्न मन लाग्छ, त्यो भएर चुजी होइन्छ। चुजी हुँदाखेरि चाहिँ तपाईँ पारिवारिक हिसाबले चाहिँ धानिन गाह्रो हुन्छ, त्यो पनि चुनौती नै हो।
तपाईँ त थिएटरबाट अहिले यता फिल्म क्षेत्रमा आउनु भएको छ होइन?
दुईतिरै काम गरिरहेको छु।
ए ओके, पछिल्लो समय फिल्म त तपाईँको हेरिरहँदाखेरि अहिले बढी त हामीले थिएटरमै एक्टिभ हुनुहुन्छ जस्तो लाग्छ होइन?
हजुर, थिएटरमै पनि छु, फिल्म पनि मेरो परान भन्ने सिनेमा अहिले हलमा लागिरहेकै छ होइन।
ए ओके, त्यो लागिरहेको छ।
अनि फागुनमा शिवांश भन्ने, शिवांश च्याप्टर 1 भन्ने सिनेमा पनि आउँदैछ। सिनेमा पनि गरिराखेको छु। अहिलेको टाइम चाहिँ नाटक गरिराखेँ।
यो थिएटर र फिल्मलाई सँगसँगै अगाडि बढाएर चलिरहँदाखेरि चाहिँ यो जर्नीलाई कसरी सम्झिनुहुन्छ, दुइटैको जर्नीलाई, जस्तै थिएटरको पनि भयो र फिल्मको पनि जर्नीलाई चाहिँ?
दुइटैको जर्नी मेमोरेबलै छ मेरो चाहिँ। म दर्शक हुँदा हुँदै नाटकतिर छिरेको मान्छे हुँ। पत्रकारिता पढ्दै थिएँ काठमाडौँमा बसेर, अनि यसो कला विधाको चाहिँ नि रिपोर्टिङ तयार गरेर ल्याउँ त भनेर ट्रेनी मान्छेलाई पठाइयो। पठाउँदाखेरि म गुरुकुल पुगेँ। गुरुकुल भर्खर खुलेको थियो। अनि त्यहाँ पुगेपछि म यहाँ हुनुपर्ने मान्छे हो भने जस्तो अनुभूति भयो मलाई। म उहाँहरूसँग नजिकिँदै गएँ। त्यसको अर्को वर्ष म गुरुकुल प्रवेश गरेँ। सिनेमामा चाहिँ हामी गुरुकुल भत्किँदै थियौँ। अब गुरुकुल अब बन्द हुन्छ अरे, अब भत्किन्छ अरे भनेर चर्चा सुरु भइसकेको थियो। अनि त्यति नै खेर निश्चल बस्नेतले एउटा सानो सर्ट फिल्मको स्क्रिप्ट लिएर गुरुकुल आइपुग्नु भएको हो। अनि त्यो सर्ट फिल्मको स्क्रिप्टलाई थप थप गरेर फिचर लेन्थ बनाऊँ भनेर हामीले लुट भन्ने सिनेमा निर्माण गरेको। म त्यसमा कास्टिङ डिरेक्टरको भूमिकामा थिएँ। पछि स्टोरीलाई जोडगाँस गर्दै जाँदा तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर लेखिएको एउटा चरित्र, तिनवटा चरित्रलाई एउटै मान्छेले प्ले गर्यो भने मिठो हुन्छ भने जस्तो सल्लाह निस्क्यो हाम्रो। अनि त्यो एउटा मान्छे चाहिँ म भएर सिनेमामा पनि देखिएँ।
लुटको कुरा जोडिहाल्नुभयो, मैले लुटलाई नै जोड्न चाहेँ।
हजुर
जुन रूपमा तपाईँले लुटमा जुन रोल खेल्नु भएको छ, हामीले हेर्दाखेरि एकदम छोटो छ त्यो रोल होइन, तर एकदम धेरै मान्छेले धेरै मन पनि पराइदिनु भएको हो।
हजुर
यसरी अलिकति यो फिल्म, यस्ता फिल्महरू खेलिरहँदाखेरि जस्तै त्यहाँ पनि एउटा सानो सपोर्टेड रोल जस्तै त छ नि, लिड त हो पक्कै पनि होइन होइन।
हजुर, होइन होइन,
यो अलिकति सपोर्ट रोलमा मात्र खेलिरहँदाखेरि तपाईँको चोइस हुन्छ कि स्क्रिप्ट तपाईँलाई त्यस्तो आउने हो कि छ यो चाहिँ?
स्क्रिप्ट नै त्यस्तो आउने पनि हो, किनभने लिड एक्टरहरू छानिसकेर अनि बाँकीको लागि आइपुग्नुहुन्छ कहिलेकाहीँ। लुटको हकमा चाहिँ त्यस्तो पनि भए होइन। लुटको हकमा चाहिँ म कास्टिङ नै गर्ने भनेर छिर्या हुँ, वर्कसप नै चलाउने भनेर छिर्या हुँ। तर त्यो बनाउँदै जाँदा स्क्रिप्ट यस्तो मजाले डेभलप भयो अनि त्यो चरित्र चाहिँ आफै गर्दा पनि फरक नपर्ने भएर गरेको हो। प्राय सहायक भूमिकाकै लागि कास्ट भयो। त्यस पछाडि मैले लिड रोल चाहिँ पछिल्लो चोटि म मनसरामा देखिएको छु, पण्डित बाजेको लोरीमा लिड रोल गरेको छु। अब यो शिवांशमा आउँदैछ, पोखरेली मसिनो भन्ने आउँदैछ जो सिनेमाहरू अलिअलि चाहिँ। अनि एकदमै धेरै गर्न मन लाग्न चाहिँ छोडेको अवस्था हो। आफै गर्नुपर्छ अथवा आफ्नो सिनेमा आफ्नो कथा आफै भन्नुपर्छ भन्ने मोडमा पुगेर अडिएको छु। अब त्यो बनाउनलाई चाहिँ धेरै ठुलो संयन्त्र जुटाउनु पर्दो रहेछ, अनि त्यसैको तयारीमा हो अहिले चाहिँ।
हामीले एज अ अडियन्स भएर हेरिरहँदाखेरि होइन, अब प्रवीण खतिवडा भनेर पर्सनल रूपमा चिन्ने कुरा त छँदैछ, तर अडियन्स भएर हेरिरहँदाखेरि चाहिँ जुन बेला दयाहाङ राई थिएटरबाट आउनुभयो, विपिन कार्की होइन, सौगात मल्ल, एक टाइममा उदाउनु भएको कलाकारहरू हो नि त।
हजुर
जस्तो तपाईँको कुरा गर्दाखेरि पनि त्यही टाइमको हो होइन, समकालीन नै भयो।
हजुर, समकालीन टाइममा। हजुर
तर उहाँहरूलाई हेरिरहँदाखेरि लगभग अब सौगात मल्ल, त्यस पछाडि दयाहाङ राई, विपिन कार्की, त अहिले त हामीले हेर्दाखेरि चाहिँ प्रवीण खतिवडा पनि त्यही स्तरमा आउनुपर्ने हो। तर किन अलिकति जस्तै अब हामीले हेरिरहँदाखेरि चाहिँ अलिकति सपोर्टेड रोलमा अथवा सानो एउटा रोलमा मात्र सीमित भए देख्छौँ नि त।
हजुर
अनि त्यो गरिरहँदाखेरि चाहिँ अलिकति मेन क्यारेक्टरलाई नै अलिकति त्यस्तै खालको फिल्म गर्न पाए गरिदिए हुन्थ्यो भन्ने हामीलाई अडियन्सलाई लाग्छ नि त।
हजुर, त्यो दिन पनि आउला छिटै, अथवा मेरो चाहिँ पालो आइ नपुगेको हो कि भन्ने हिसाबले मात्रै लिन्छु मैले।
यसमा के भन्नु?
एक्टरहरूको चाहिँ कुन एरामा गएर ऊ भयङ्कर चल्छ भनेर क्यालकुलेट गर्न नसकिँदो रहेछ। कोही कोही एकदमै जीवनको उत्तरार्धमा मात्रै अभिनय सुरु गरेर पनि म्याजिक गर्ने मान्छेहरू हुनुहुन्छ यो दुनियाँमा, होइन। कोही एकदमै सानै बेलादेखि नै भिजेर पनि चम्किराखेको मान्छेहरू पनि हुनुहुन्छ। सो त्यो चाहिँ समयले दिने कुरा रहेछ जस्तो लाग्यो। अब त्यो समय मलाई दिएन, अब बिस्तारै दिन्छ कि।
जस्तै हामीले एक्जाम्पलमा हाम्रो पूर्णबहादुर सारङ्गीमा खेल्नुभएको एक्टरलाई नै हेरौँ न होइन, विजय बराल, जुन रूपमा उहाँले पनि सुरु सुरुमा त सपोर्टेड रोलमै नै खेलिराख्नु भएको थियो, तर जुन रूपमा उहाँको पूर्णबहादुरको सारङ्गी आयो त्यस पछाडि त उहाँको त लेभल त कहाँ पुग्यो हामीले हेरिरहँदाखेरि होइन।
हजुर, विजय बराल। हजुर,
यसरी कलाकारहरू जस्तै अब एक स्टेप पार गरेर अर्को स्टेपमा पार गरिरहँदाखेरि जस्तै आफूले आफूलाई हेरिरहँदाखेरि चाहिँ लकले पनि अलिकति साथ नदिएको हो जस्तो लाग्छ। लकलाई कतिको विश्वास गर्नुहुन्छ?
लकलाई त विश्वास गर्दिनँ म, लगनलाई चाहिँ विश्वास गर्छु। लागिरहनुपर्छ। जस्तो विजय बिचमा आत्तिएर छोडिदिनु भएको थियो भने पूर्णबहादुरको सारङ्गी बन्दैन थियो, विदेश पलायन हुनुभएको थियो भने, किनभने त्यो अवसरहरू त प्राप्त गर्नुभएको छ नि त, हामीलाई थाहा छ। त्यो भएर लागिरहँदा चाहिँ कुनै न कुनै बेला त्यसको फल प्राप्त चाहिँ हुँदो रहेछ। कर्मको फल त प्राप्त हुन्छ, यहीँ प्राप्त हुन्छ, माथि गइराख्नु पर्दैन रहेछ होइन। सो त्यो फल प्राप्ति चाहिँ ढिलो मात्रै भए होला भन्ने लाग्छ। त्यही हो, कन्टिन्युएसन चाहिँ मुख्य कुरा हो मेरो लागि जस्तो लाग्छ। अनि म रमाइराखेको छु, किनभने त्यही सानो काम गर्न जाँदा पनि साथीहरूसँगै हुन्छु। अनि मैले थिएटरको हिसाबले मेरो बुझाइ चाहिँ के हो भने रोल सानो र ठुलो हुँदैन। म नाटकमा यसरी भाला समातेर उभिने मात्रै रोल गरेर पनि सन्तुष्ट हुने मान्छे हुँ भनेपछि सिनेमामा मलाई ठुलो रोल पनि चाहिएन, तर रोलको प्रभावकारिता चाहिँ चाहियो। चरित्रको प्रभाव चाहिँ के रहन्छ सिनेमामा भन्ने कुरा चाहिँ हेर्छु।
चरित्र
त्यस पछाडि त म सानो क्यारेक्टर दुईवटा तिनवटा सिनमा आउने चरित्र छ भने पनि प्रभाव पर्छ सिनेमालाई, कथामा नयाँ उतार चढाव क्रिएट गर्न सक्छ भने चाहिँ गर्न राजी हुन्छु। विजयजीको पनि त्यही हो, सौगातजीको पनि त्यही हो, दया दाईको पनि त्यही हो होइन, सबैको त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने थिएटरबाट आउनेहरूलाई चरित्रले प्रभाव पार्छ जस्तो लाग्यो सिनेमामा भने चाहिँ सपोर्टिङ क्यारेक्टरमा पनि देखिन चाहन्छन्। तर हाम्रो बजारले के गरिदिन्छ भने त्यो गर्न दिँदैन। अब तिमी त चलिसक्यौ, तिमी फेरि सहायक क्यारेक्टरमा गयो भने तिमीलाई फेरि त्यसरी नै हेर्छन् भन्ने जुन हुइया छ त्यो चाहिँ गलत छ जस्तो लाग्छ बरु मलाई।
नेपाली फिल्म इन्डस्ट्रीमा जोडेर काम गरिरहँदाखेरि नेपोटिजमलाई कसरी हेर्नुहुन्छ? कतिको छ यो जस्तै फिल्म क्षेत्रमा त नेपोटिजम एकदम धेरै छ भन्ने विषयमा कति कुराहरू पनि चलिरहेको हुन्छ नि बेला बेलामा। अलिकति नेपोटिजमले जुन रूपमा अलिकति कलाकारहरूलाई कतिको असर पार्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यो नेपोटिजम भन्ने चिज चाहिँ मलाई बडो अचम्म पनि लाग्छ होइन। त्यो मानवीय स्वभाव अन्तर्गत नै पर्दो रहेछ, हाम्रोमा मात्रै होइन, सबैतिर त्यही नै चलिआउँदो रहेछ। हाम्रोमा त अझ त्यसरी खानदानी भएर बस्नेहरूको जमात 46 सालपछि मात्रै प्राप्त भएको भनौँ न हामीले, त्योभन्दा अगाडि त हामी अर्कै शासन प्रणालीमा थियौँ होइन। अनि ग्रुपिजम चाहिँ छ बरु, आफ्नो सर्कलभित्रबाट मात्रै समेट्ने खालको चलन चाहिँ छ। नेपोटिजम नै ठाडै चाहिँ के मात्रै हो जस्तो लाग्छ मेरो लागि भने अब सबैको प्रत्योछाया, राजनीतिमा पनि त नेपोटिजम हामीले लाद्न खोजेको हो नि त, मेरो उत्तराधिकारी चाहिँ यो है भनेर नेताहरूले देखाउन चाहेको हो नि त, त्यसको छाया चाहिँ सबै सेक्टरमा पर्दो रहेछ। अब मैले 20औं वर्ष यो इन्डस्ट्रीमा खर्च गरेँ, मेरो छोरी भोलि सिनेमा क्षेत्रमा आउँछु भन्दै गर्दा उसलाई नेपो किड्स भन्ने कि नभन्ने त? तर मैले यत्रो वर्ष गरेको सङ्घर्षको चाहिँ उसलाई त्यो भर्याङ पनि त हुन्छ होला नि त। सो डाइरेक्टली त्यसरी हेरिनु पनि हुन्छ जस्तो पनि लाग्दैन मलाई, किनभने हाम्रो चाहिँ सानो इन्डस्ट्री हो, इन्डस्ट्री पनि भन्न मन लाग्दैन खासमा मलाई त। इन्डस्ट्री भइसकेको हालतमा पनि छैन सिनेमा। रङ्गमञ्च त झन् त्यो पेसामा दरिँदा पनि दरिँदैन क्या, इभन कलाकारिता नै पेसा होइन नेपालको हकमा। सो एकदमै ठुलो चर्चा गर्नुपर्छ जस्तो लाग्दैन मलाई यो विषयमा चाहिँ।
जसरी मैले नेपोटिजमको कुरा जोड्न चाहेको कुरा चाहिँ जस्तै भुवन केसीको छोरा अनमोल केसी एकदम धेरै मेन हाइलाइटमा आउनुहुन्छ नि त नेपोटिजमको कुरा गरिरहँदाखेरि, तर उहाँले गरेको जुन एक्टिङको कुरा हुन्छ, अभिनयको कुरा हुन्छ, अलिकति भुवन केसीको छोरा भएर मात्रै यो खालको फिल्महरू गरिरहेको छ भन्ने खालको अझै पनि मान्छेलाई त्यो छ नि त।
हजुर हजुर
तर कतिपय कुरामा चाहिँ उहाँले प्रुफ पनि गरिसक्नु भएको छ, जस्तै एक्टिङको कुरामा होइन।
हजुर। त्यो चाहिँ अब अनमोलजीको हकमा चाहिँ उहाँले आफूले आफूलाई अभिनयमा प्रमाणित गर्दै आउने कुरा उहाँको सेक्टरमा रह्यो। तर भुवन दाइले इन्डस्ट्रीलाई यत्रो वर्ष योगदान दिएको पनि हो नि त, त्यसको हिसाबले अनमोललाई सिनेमा गर्न सजिलो पनि छ नि त। सो त्यो सजिलो उहाँहरू आफ्नो पारिवारिक स्ट्रक्चरभित्रबाट सिनेमा निर्माण गर्न सक्नुहुन्छ। अनि अनमोललाई मलाई मन पराउने झुन्ड साह्रै ठुलो छ कि, अनि त्यसमा हामीले किन ईर्ष्या गर्ने र, होइन? मैले अब फेरि फर्केर म चक्लेटी बोय, कलेज बोयको क्यारेक्टर गर्छु भन्यो भने मलाई सुहाउँदैन नि त, त्यसको लागि अनमोल नै फिट हुनुहुन्छ। सो चरित्रमा अभिनय गर्ने क्षमताको विकास गर्नुभयो भने त अझै राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
अलिकति अब न्यू जेनेरेसनको कुरा गरिरहँदाखेरि नयाँ आउनेहरूलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा आउनलाई कतिको सजिलो कतिको गाह्रो देख्नुहुन्छ? जस्तै जसको चाहिँ अलिकति फ्यामिलीमा पनि कोही पनि हुनुहुन्न होइन, तर जो मान्छे चाहिँ अलिकति नयाँ खालको नयाँ वेले आउनेहरूलाई चाहिँ कतिको सहज छ यो फिल्म नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नलाई अथवा टिक्नलाई कतिको सहज छ?
हजुर, सहजै छ अहिले त। अब सिनेमै सम्बन्धी पढाउने क्याम्पसै भयो। जुन बेला इन्स्टिट्युसनले मात्रै धानेको थियो त्यो बेला चाहिँ परिवारलाई के भन्ने भन्ने हुन्थ्यो होला। अब त तपाईँ एकाडेमिक सर्टिफिकेट नै त्यहाँबाट प्राप्त गर्दै हुनुहुन्छ, त्यो पनि पढाइ हो भनेपछि त परिवारले पनि ल पढोस् न त है त्यही भन्ने स्थिति त रहेको छ। भनेपछि त्यो सहजता आफैमा ठुलो कुरो भइहाल्यो। अनि पढेर आइसकेपछि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। तर के हो भने सिनेमा चाहिँ ठुलो बिग अब पैसाको चलखेलवाला पाटोमा पऱ्यो। थिएटरमा आउन त झन् तपाईँलाई कसैले रोक्दै रोकेन होइन, तपाईँको लगनसँग मात्रै जोडिएको कुरा भयो। अनि अहिले हामीले चाहिराखेको पनि राज्यगत नीति निर्माणमा चाहिँ नाटक र रङ्गमञ्च र सिनेमालाई कसरी गर्ने भन्ने कुरामा चाहिँ अहिले अब एकदमै सिनेमा मेकर विज्ञहरू लागिराख्नु भएको छ। हाम्रो दिपेन्द्र गौचन दाईहरू चाहिँ कम्बोडियाबाट फर्किनु भएको छ होइन, मनोज पण्डितहरू, जे होस् के हो चलचित्र विधान कस्तो बनाउने, विधेयक कस्तो ल्याउने भन्ने हिसाबले सबैजना खटिराखेको हालत हो। सो भोलिका दिनमा अझै सुन्दर भएर जान्छ, अझै सहज वातावरणको निर्माण गर्न सक्छौँ हामी भन्ने लाग्छ मलाई चाहिँ।
अब अलिकति थिएटरको विषयमा कुरा गरौँ। जुन रूपमा अहिले थिएटर गरिरहँदाखेरि थिएटर मात्रै काम गरेर यो अभिनयको क्षेत्रलाई अलिकति अगाडि बढाउनलाई कतिको गाह्रो अप्ठ्यारो के छ, टिक्नलाई कतिको गाह्रो छ थिएटरमा मात्रै, जस्तै फाइनेन्सियली कुरा गर्दाखेरि?
काठमाडौँ पापी खाल्डो हो यो मेरो देखाइमा। अनि बाहिरबाट एकदमै सपना साँचेर यहाँभित्र आउनेहरूलाई चाहिँ यसले जहिले दबाएर यी मार्न खोज्छ थिचेर। त्यो क्राइसिस चाहिँ थिएटरमा छ नै, तर क्राइसिस छ, सधैँ क्राइसिस छ, क्राइसिस छ, क्राइसिस छ मात्रै भनिराख्नु हुँदैन होला भन्ने पोइन्टमा चाहिँ नेपाली रङ्गमञ्च पुगेको छ। किनभने हामीले गर्न चाह्यौँ भने त्यहीँबाटै हामी सस्टेन हुन सक्ने बाटोहरू चाहिँ छ। तर के छ भने अहिले पछिल्लोचोटि आएको थिएटरमा आएको झुन्ड पनि फिल्मसँग लालायित भएर दयाजीलाई देखेर, सौगाजीलाई देखेर, नाजिरलाई देखेर, विजयजीलाई देखेर, खगेन्द्र देखेर होइन, विपिनजीलाई देखेर सबै रङ्गमञ्चबाट गएर सिनेमामा उदाइराखेको साथीहरू हुनुहुन्छ। सो उहाँहरूलाई देखेर त्यता जान आउने झुन्ड मात्रै भयो कि नाटक सिक्छु, नाटक गर्छु र म पछिसम्म अभिनयलाई नै कर्म बनाउँछु भन्ने सोचेर आउने झुन्ड चाहिँ कम भयो। यदि त्यो सोचेर आउनुहुन्छ भने थिएटरमा तपाईँ जस्तो सुकै सानोभन्दा सानो काम गरेर पनि तपाईँ आफूलाई उभ्याइराख्न सक्नुहुन्छ। हामी त्यो चाहिँ गर्दैनौँ। त्यो सानो काम गर्न हामीलाई हीनता बोध हुन्छ, किनभने हामी नायक बन्न आएको हो। पढ्न, नयाँ कुरा सिक्न हामीलाई हीनता बोध हुन्छ, किनभने हामी ऊभन्दा बाठो छौँ। अर्काको अस्तित्व स्वीकार गर्ने फेजमा छैनौँ हामी अहिलेको युवा पुस्ता जस्तो लाग्छ म। सो अर्काको अस्तित्व स्वीकार्न सक्ने भएर आइयो र मेरो काम हो भनेर काम थप थप टिपेर गर्न सक्ने भएर आइयो भने चाहिँ कहीँ पनि तपाईँलाई अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई।
जस्तै फाइनेन्सियली कुरा गर्दाखेरि तपाईँहरूले नाटक गरिरहँदाखेरि फाइनेन्सियली चाहिँ कसरी जोड्छ अलिकति सुनौँ न त्यहाँ। जस्तै पैसाको कुरामा होइन, अब त्यो पेमेन्टको कुरा चाहिँ कतिको, जस्तै अब टाइमको कुरा होला होइन, त्यसमा अब आफूले माग गरे जतिको पनि कुरा होला, पैसा कति छ त्यो चाहिँ?
हजुर हजुर, रङ्गमञ्चमा चाहिँ समय धेर खर्च हुन्छ, आम्दानी एकदमै कम हुन्छ। सिनेमामा चाहिँ तुलनात्मक रूपमा एक्टरहरूलाई गर्ने पेमेन्ट्स अलि बेसी हुन्छ, जसले तपाईँलाई केही समय बाँच्नलाई, गुजारा चलाउनलाई सहज हुन्छ। तर अभिनयको बेसिक आधार नै त्यही हो नि, जतिखेर तपाईँ क्राइसिसमा पर्नु भएन तपाईँ कसरी बोध गर्नुहुन्छ? अनुभूति बोधको लागि पनि तपाईँ त्यो क्राइसिसबाट गुज्रिनुपर्छ भन्ने लाग्छ क्या। सो रहरहरूलाई एकदमै आकाशिन दिनुभन्दा रहरहरूलाई खुम्च्याएर बाँच्न सिक्नुभयो भने चाहिँ रङ्गमञ्चमा सहज छ, रहरलाई आकाश्याउनु भयो भने चाहिँ गाह्रो नै छ। त्यो त रङ्गमञ्चको फेरि पनि मुख्य आधार भनेको त टिकट सेल नै हो। अनि कति मान्छेले हेर्छन्, हाउसफुल हुँदा पनि तपाईँको 3500 4000 मान्छेहरूले हेर्ने हो एक महिनामा, होइन?
सो त्यो टिकटबाट त त्यो सबै होल संस्था चल्नुपर्छ। अनि अहिले चाहिँ के छ भने पछिल्लोचोटि कहाँसम्म पुगेको थियो भने रङ्गमञ्चको संस्थालाई दात्री निकायहरूले काम दिँदो रहेछन्, किनभने हामीसँग राम्रोसँग खाना अगाडि खाना पछाडि टोयलेट गइसकेपछि साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा त हामी केटाकेटी हुँदादेखि अहिलेसम्म विज्ञापनको रूपमा बजिरहन्छ र पनि हामीलाई चाहिँ चेतनाको स्तरमा पुगेको छैन भन्ने क्यालकुलेट गर्छ युनिसेफले, होइन? अनि त्यो त दिनानुदिन त्यस्ता अवेरनेसका कुराहरू त आइरहन्छन् नि, त्यो चाहिँ प्राप्त हुन्छ। त्यो गरे बापत तपाईँहरूको जीविकोपार्जन चल्छ। अर्को पछिल्लोचोटि तपाईँहरूलाई हरेक विद्यालयले प्रशिक्षणको लागि बोलाइरहेका छन्, अफर गरिरहेका छन्। साँच्चै डेभोटेड हो, म सिकाउँछु, सिक्दै जान्छु, सिकाउँदै जान्छु भन्ने हो भने त त्यो पनि एउटा जीविकोपार्जनको आधार हो नि त। साथीहरू यहाँ महिनाको 2.5-3 लाख रुपियाँ कमाउँछौँ स्कुल पढाएर भनेर गफ दिनुहुन्छ हामीलाई। अब यो चाहिँ उहाँहरूलाई ल्याएर पनि सोध्नुपर्छ एकचोटि।
ए जसरी मैले यो फाइनेन्सियल कुरा चाहिँ किन जोडेको भने जस्तै अब नाटक भनिसके पछाडि त लाइभ हुन्छ नि त होइन, दर्शकहरू अगाडि लाइभ गर्नुहुन्छ, फिल्म अलिकति फरक छ, सुटिङको डे अलिकति अगाडि हुन्छ, त्यसलाई पछि एडिटिङको कामहरू सबै गरेर पछि देखाइने काम हो।
हजुर हजुर, फरक छ।
तर जुन बेलामा लाइभ तपाईँहरूले अभिनय गरिरहँदाखेरि अडियन्सहरूलाई जस्तै अब हामीले देखिरहँदाखेरि चाहिँ अलिकति फाइनेन्सियल रूपमा चाहिँ अलिकति कमै पेमेन्ट हुन्छ होला भन्ने नै हामीमा छ नि त।
हजुर,
अनि फेरि धेरै दर्शकहरू पनि त्यहाँ आउनुहुन्न होइन, धेरै अघि तपाईँले भनिहाल्नुभयो महिनामा चाहिँ 3500 4000 त्यसले बढी हेऱ्यो भने त्यो होला।
त्यतिले एउटा चलेको नाटक।
तर अहिले पछिल्लो समय त नाटक हेर्ने जमात पनि बढिरहेछ होइन, जुन अघि तपाईँले जोड्नुभयो अलिकति फिल्म लाइनमा जानको लागि पनि एउटा फुर्किलो चाहिँ नाटक हो भन्ने हिसाबले तपाईँले जोड्नुभयो नि त।
हजुर हजुर, राम्रो प्लेटफर्म हो भनेर।
अहिले त एकदमै त्यो अडियन्सहरू जाने कुरामा, इन्ट्रेस्टको कुरामा पनि ल यो चाहिँ यस्तो हुने रहेछ भन्ने हिसाबमा पनि परिवर्तन भइसकेको छ, धेरैजना जानु पनि हुन्छ होइन। र फाइनेन्सियली कुरा जोड्न खोजेको चाहिँ जस्तै अब यो नाटक मात्रै गरेर पनि कतिपय कलाकारहरू त पलायन हुनुभएको छ नि त। अघि तपाईँले विजय बरालको कुरा गरिरहँदाखेरि यदि पूर्णबहादुरको सारङ्गी उहाँले गर्नुभएको छ भने उहाँ सायद विदेश पलायन हुनुहुन्थ्यो होला भन्नुभयो नि त।
हजुर,
फाइनेन्सियली कुरा गरिरहँदाखेरि काठमाडौँको ठाउँमा होइन अलिकति त्यो मात्रैले चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने मेरो प्रश्न।
नाटकै मात्रै गरेर बाँच्न चाहिँ गाह्रै हुन्छ, तपाईँले भनेको सत्य हो। तर फेरि पनि बाँच्ने कसरी भन्ने कुरा पनि हुन्छ नि त। हामी त एकदमै यसरी हुर्काइएको बच्चाहरू हो कि हामी जन्मजात बुर्जुवाहरू होइन, एक हिसाबले भन्दा त। अनि त्यो भएर चाहिँ साँघुरो दायराभित्र बाँच्न चाहिँ सकिन्छ, त्यो फराकिलो दायराभित्र बाँच्नलाई चाहिँ गाह्रै छ रङ्गमञ्चबाट। त्यही मैले तपाईँलाई भनेँ नि सुरुमै, यो पेसै होइन क्या। अनि व्यक्तिले निर्माण गरेको ठाउँमा मात्रै छौँ हामी, राज्यले निर्माण गरेको तहमा त छँदै छैनौँ नि त रङ्गमञ्चमा। राज्यले निर्माण गरेको तहमा कहाँ ऊ बेला एकचोटि एकाडेमीमा कामहरू हुन्थ्यो होला, नाचघर यत्तिकै खण्डर बनाएर राखेका छौँ। अहिले बल्ल नयाँ यङ ब्लडहरू पुग्नु भएको छ र रामभजन कामतहरूले कोर्समा पढाइ हुने नाटकहरू गर्न थाल्नु भएको छ होइन। सो राज्यको तहबाट त नाटकप्रति चासै देखिएन नि त। अनि नदेखिएपछि त व्यक्ति व्यक्ति मिलेर गरुन्जेलसम्म त क्राइसिसमा परिरहन्छन् उनीहरू। अनि एक त आयको स्रोत साँघुरो छ, साँघुरो आय स्रोतभित्र बाँच्नलाई त गाह्रै हुन्छ।
अहिले पछिल्लो समयमा थिएटर गरिरहँदाखेरि के के चुनौती, के के समस्याहरू तपाईँले देख्नु भएको छ? यो गर्दै चाहिँ यो भएपछि चाहिँ हुन्थ्यो भन्ने त्यस्तो केही छ? जस्तै फिल्ममा त अब टेक्निकल कुराहरू अरू कुराहरू त छँदैछ होइन, तर थिएटरलाई मात्रै हेर्दाखेरि चाहिँ अलिकति चुनौतीहरू त्यस्तो केही छ थिएटर गरिरहँदाखेरि?
हजुर, पहिलो चाहिँ हामीले हाम्रो स्कुलिङ व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ म। सिकाउने तरिकै भएन हाम्रो, हामीलाई पनि त गतिलो तरिकाले सिकाइएको होइन भनेपछि त हाम्रो पछाडि आउने भाइ बहिनीहरूलाई त झन् हामीले गतिलो तरिकाले सिकाएको छैनौँ भने के सिकाउने? सो सिकाउने पद्धतिको चाहिँ एकदमै ठुलो खाँचो छ। स्कुलिङलाई व्यवस्थित गर्नु जरुरी छ। त्यो व्यक्ति विशेषले पहल गरेर हुने कुरा छैन। सबभन्दा ठुलो चुनौती नै त्यही हो थिएटरको। अनि अर्को चाहिँ त्यही तपाईँले भनेको फाइनेन्सियली कसरी स्ट्रङ बनाएर मान्छेहरूलाई त्यहीँ राख्न सकिन्छ होला भन्ने चाहिँ अर्को ठुलो चुनौतीको विषय छ। अब अहिले चाहिँ डिजिटलाइज भएर गइसक्यो दुनियाँ, हामी चाहिँ स्टेजमै पर्फर्म गर्ने हौँ, त्यसलाई कसरी डिजिटल्ली बेच्न सकिन्छ होलातिर पनि सोच्न थाल्यो भने चाहिँ अलिक फराकिलो होइन्छ कि भन्ने हो। तर अब डिजिटल्ली बेच्ने बित्तिकै चाहिँ त्यो फेरि फिल्म हुन्छ भन्ने अर्को तर्क पनि हामीसँगै छ फेरि। तर जे होस् विज्ञापनको हिसाबले नै भए पनि हामी अलिक बृहत चाहिँ बनाउन सक्छौँ कि भन्ने दुई तिनवटा पाटो, एउटा चाहिँ फाइनेन्सियलको पाटो छँदैछ, अर्को स्कुलिङको पाटो पनि सोच्नुपर्छ होला।
हाम्रो एउटा सेगमेन्ट छ, यसमा चाहिँ तपाईँले थोरै डिस्क्राइब गर्नुपर्ने हुन्छ एक लाइनमा होइन।
हजुर, कोसिस गर्छु।
जस्तो मैले सुरुमा छ थिएटर अथवा फिल्म, तपाईँ दुवै क्षेत्रमा हुनुहुन्छ, तर एउटालाई छान्नु पऱ्यो भने चाहिँ?
मैले थिएटरलाई छान्छु। किन भन्दा चाहिँ थिएटर अलि भावनात्मक हुन्छ, भावनात्मक भावुकता जोडिया हुन्छ भन्ने लाग्छ मलाई। उदाहरणको लागि तपाईँ र म सिनेमामा भेट भयौँ भने हाम्रो सम्बन्ध त्यो 1-1.5 महिनाको मात्रै हुन्छ या त्यो फिल्म रिलिजको हदसम्म जाला। र नाटकमा चाहिँ एउटा नाटक निर्माणको प्रक्रिया नै 1-1.5 महिना 2 महिनाको हुन्छ। सोसम्म जाँदा 2-3 महिनाको चाहिँ हामीसँग सम्बन्ध स्थापित भइसकेको हुन्छ। अनि त्यो चाहिँ अझ पारिवारिक भएर जान्छ भन्ने मेरो परिवार जस्तो चाहिँ नाटक हुन्छ। र
अर्को छ तपाईँको टर्निङ पोइन्ट लाइफको, अलिकति सुनाउन मिल्छ भने थोरै।
लाइफको टर्निङ पोइन्ट एउटा त यही थिएटरमा इन्भल्भ हुनु नै ठुलो टर्निङ पोइन्ट थियो होला मेरो लागि जस्तो लाग्छ। अर्को टर्निङ पोइन्ट चाहिँ विवाह पनि हो।
ओके, विवाहको कुरालाई म एकछिनमा जोड्छु।
हुन्छ।
अर्को छ स्ट्रगल। स्ट्रगल के रहेछ?
स्ट्रगल तपाईँलाई प्रमाणित गर्न नदिने बाधक तत्त्व रहेछ जस्तो लाग्छ होइन। तर त्योसँग झगडा गरेर तपाईँले आफूलाई प्रमाणित गर्नुभयो भने तपाईँ तपाईँ हुनुभयो, तपाईँको अस्तित्व खडा भयो होला।
ओके, अघि हामीले सुरुमा पनि नेपोटिजमको कुरालाई थोरै जोडाएको थियौँ, यसलाई नै अलिकति डिस्क्राइब गर्नु पऱ्यो भने।
हजुर, यसलाई खासै व्याख्या गरिराख्न जरुरी छ जस्तो लाग्दैन मलाई, किन थाहा छैन। तर चरम ग्रुपिजम अथवा गुटबन्दी चाहिँ कहिलेकाहीँ घातक हुन्छ भन्न चाहिँ चाहन्छु।
ओके, तपाईँलाई मनपर्ने कुनै नेपाली फिल्म एक्टरमा फिमेलमा कोही हुनुहुन्छ?
फिमेलमा पुरानो कि नयाँ?
तपाईँलाई जुन मनपर्छ त्यही, पुरानो भए पनि नयाँ भए।
मलाई पुरानो एक्टरहरू त सबै नै मनपर्छ। मलाई अब स्कुल पढ्दा अत्यन्तै धेरै मनपर्ने नायिका चाहिँ क्रिस्टी दिदी हुनुहुन्थ्यो। क्रिस्टी केसी अत्यन्तै मनपर्थ्यो। त्यो हिकोला कलर ल्याबको फोटोमा पनि अब त्यो घरमा एल्बम पनि त्यही खोजेर ल्याइदियोस् भने जस्तो पनि लाग्थ्यो। स्कुल पढ्दाको क्रस भनौँ न।
अहिलेको रिसेन्टली चाहिँ
अहिले रिसेन्टली पनि सबैजना मनपर्छ, सबै राम्रो।
एकजनाको नाम लिनु पऱ्यो भने
ठ्याक्कै त्यसरी चाहिँ फिमेलमा सरस्वती चौधरी,
फिमेलमा? ओके ओके, मेलमा?
मेलमा सौगात मल्ल नै हो मलाई मनपर्ने।
सौगात मल्ल। पहिलेदेखिकै हो कि रिसेन्टली हो?
होइन, पहिला पुरानो अभिनेताहरू त सबै मनपर्छ।
ओके
नेर्सा, टिका पहाडीदेखि लिएर थिएटरमा सुनिल पोखरेल, अनुप बरालसम्म मनपर्छ।
ओके, फ्यामिली
फ्यामिलीमा म, श्रीमती र छोरी, मेरो पर्सनल फ्यामिली।
डिस्क्राइब गर्नु पऱ्यो भने यसलाई के रहेछ फ्यामिली चाहिँ भन्न खोजेँ मैले?
परिवार त्यो चिज हो जस्तो लाग्यो जसको लागि तपाईँ सबै थोक हो,
मनी।
अत्यन्तै चाहिने चिज।
र अर्को लास्टमा छ Nepali film industry.
Nepali film industry हुन बाँकी कन्डिसनमा छ। यसलाई इन्डस्ट्रीको रूपमा बढाउँदै विश्व पहिचानको जरुरी छ।
ओके, यो हाम्रो सेगमेन्ट सकिएको छ। अब थोरै म पर्सनल कुराहरू तपाईँको थोरै मैले जान्न चाहेँ। जसरी कुरा गर्दाखेरि प्रवीण खतिवडा त को हो भनेर धेरैजनालाई चिन्नुहुन्छ, तर अलिकति केही कुराहरू सोध्नु पऱ्यो भने चाहिँ अलिकति तपाईँको बाल्यकालको कुरा सुनौँ न, कसरी तपाईँको बाल्यकाल कसरी बित्यो होइन? मोरङ जिल्ला लेटाङमा जन्मिनु भएको हो, अलिकति यसलाई सुनौँ न कस्तो थियो।
हजुर, बाल्यकाल यसो सम्झिँदाखेरि सुखद नै पनि थियो र त्यसलाई अलि गहिरो तरिकाले बोध गर्न थालियो भने अभावमा पनि थिएछ जस्तो लाग्छ। किनभने ठ्याक्कै खोजेका कुराहरू सबै पर्याप्त हुँदैन थिए। मोरङको लेटाङमा हुर्किएको हुँ अनि सामान्य घरका अलिअलि सघाउ पगाउका कामहरू गर्दै नै हुर्किएको हुँ। अलिअलि वस्तुभाउ थिए, तिनका घाँस सास मेलापात गर्दै नै त्यो चलन सिकेरै हुर्किएको हुँ। स्कुल पढ्दै गर्दाखेरि खेती किसानी गरेको अनुभूति छ। खेती किसानीमा फेरि पनि गएर गर्नलाई रमाइलो लाग्छ, गर्न सक्छु, नजानेको छैन, जानेको छु भन्ने लाग्छ। अनि पछिल्लोचोटिबाट फर्केर हेर्दा चाहिँ म बच्चा बेलामा पनि पर्फर्मिङ आर्टमै इन्ट्रेस्ट चाहिँ राख्दो रहेछु भन्ने लाग्छ। स्कुलमा पनि मैले जानी नजानी 4-5 वटा नाटक गरेको रहेछु, अनि गाउँमा पनि हामीले नाटक देखाएको रहेछौँ। भनेपछि सो मेरो सुरुदेखिकै रहर चाहिँ त्यतैपट्टि नै ढल्केको रहेछ। तर त्यही हो, अब त्यो रहरलाई चिनिदिने पनि त्यहाँ कोही थिएन, अथवा यसलाई यहाँ पठायो भने चाहिँ यसले यो कुरा सिक्छ है भन्ने आधार पनि केही थिएन। सो
लेटाङबाट काठमाडौँ चाहिँ के को लागि आउनुभएको थियो अथवा काठमाडौँ कसरी आइपुग्नु भयो?
लेटाङबाट काठमाडौँ चाहिँ म एसएलसी सकेपछि धरान बसेर पढेँ, अनि पढाइ बिगारेँ। पढाइ बिगारेपछि गाउँमै गएर त्यहीँ यसो भाइ बहिनीहरूलाई सिकाउँदै पढाउँदै बसिराखेको थिएँ। पढाइ पुरै बिग्रियो भनेर फ्यामिली प्रेसर आइसकेपछि अब के गर्ने त भन्दा, होइन म अब यो साइन्स मैले पार लाउन सक्दिनँ, मैले चाहिँ आर्ट्स नै पढ्नुपर्छ। अनि मेरो दाई यहाँ काठमाडौँमा बसेर पढ्दै पनि गरेँ, बसाइ सहज पनि हुन्छ, उसैसँग जान्छु र उहीँ पढ्छु भन्ने हिसाबले म फेरि पत्रकारिता पढ्नलाई काठमाडौँ छिर्या हो।
ओके, पत्रकारिता चाहिँ ब्याचलरमा गर्नुभयो होइन?
मैले इन्टर पनि पत्रकारितामै गरेँ, फेरि दोहोऱ्याएँ, ब्याचलर्स पनि पत्रकारितामै गरेँ।
ए ए ओके ओके। जस्तै मैले तपाईँलाई चिनिरहँदाखेरि फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दाखेरि बुवा त यता यो पार्टीको उयसमा हुनुहुन्छ होइन, पूर्व सांसद पनि हो अथवा सांसद अहिले त हुनुहुन्छ, अहिले होइन पूर्व सांसद पार्टी अध्यक्षको उसमा हुनुहुन्छ।
हजुर, अहिले होइन, अहिले पार्टी अध्यक्ष हुनुहुन्छ कोशी प्रदेशको। हजुर,
जसरी फ्यामिलीमा बुवा त्यो सेक्टरमा हिँडिरहँदाखेरि अलिकति तपाईँमा पनि अलिकति ल बुवाकै पछि हिँड्नुपर्छ अथवा यही पार्टीलाई नै उ गर्नुपर्छ भन्ने त्यस्तो केही थिएन, उहाँहरूबाट दबाब त्यस्तो केही थिएन? जस्तै अब कस्तो हुन्छ भने छोराछोरीलाई चाहिँ
पारिवारिक दबाब त हुने कुरै भएन, पारिवारिक दबाब चाहिँ छँदै थिएन, किनभने बुवाको क्राइसिस नै हाम्रो लागि ठुलो क्राइसिस भइसकेको थियो। बुवा त्यसरी पूर्णकालीन भएर हिँडेको, भूमिगत भएको, पक्राउ खाएको क्राइसिस नै परिवारले धेरै बेहोरिसकेको थियो 46 साल अगाडि नै। अनि त्यो भएर यतातिर फेरि जाओस् भन्ने चाहिँ कसैको पनि चाहना थिएन।
अलिकति त्यो सुनौ न, थोरै भन्न मिल्छ भने केही थियो कि?
बुवा चाहिँ वामपन्थी राजनीतिमा लागेर 46 सालभन्दा अगाडि उहाँ चाहिँ भूमिगत हुनुभयो। अनि पछिल्लो बहुदल घोषणा हुनुभन्दा 4-5 वर्ष अगाडिबाट चाहिँ उहाँ पक्राउ पनि पर्नुभयो। धरानमा राखिएको थियो उहाँहरूलाई, भरतमोहन अधिकारीहरूको ट्रुपसँग राखेको थियो, डिएसपी कार्यालय भन्थ्यो क्यारे त्यो बेला।
ए ओके।
अनि हामीलाई चाहिँ अब बुवा, मलाई चाहिँ खासै बुवासँग बचपना बिताएको याद छैन, म हजुरबुवासँग टाइम स्पेन्ड भयो। अनि बुवाले घरको काम नगरेर राजनीतिको काम गरेर हिँड्यो, यसले चाहिँ सिद्ध्यायो भन्ने आक्षेप साह्रो धेर त्यो अनुभूति गर्दै हुर्किएको, त्यो भएर त्यतातिर ढल्किन मन नलागेको पनि होला सायद।
ओके। अब थिएटरमा चाहिँ कसरी आउनुभयो त? तपाईँ जब काठमाडौँ आउनुभयो, जर्नलिजम पनि पढ्नुभयो होइन, थिएटरै गर्छु भन्ने त्यस्तो केही प्लानिङ थियो कि अथवा कसरी छिर्नुभयो थिएटरको उयसमा चाहिँ?
थिएन। पत्रकारितामा त्यो पिसिएल सकियो, इन्टर सकियो, आइए सकिसके पछाडि चाहिँ जी इन्स्टिच्युटले जीमा भनेर जी सिनेमाको च्यानलले चाहिँ नि अभिनय सिकाउने, फिल्म डिरेक्सन सिकाउने एउटा कोर्स अनाउन्स गरेको थियो। यहाँ काठमाडौँ प्लाजामा तिनीहरूको कन्सल्टेन्ट अफिस थियो। अनि तिनीहरूसँग जानुपर्छ कि क्या हो भनेर त्यहाँ एकचोटि अप्रोच गर्न पनि गइयो। तर उनीहरूले जति स्कलरसिप दिन्छु भन्यो, त्यो स्कलरसिप अथवा त्यो बाँकी रहेको फी जुटाउने आधार पनि थिएन। म एक पढाइ बिगारेर काठमाडौँ फेरि पढ्नलाई आएको मान्छे थिएँ। अनि फेरि सिनेमा पढ्छु अथवा अभिनय पढ्छु भनौँ भने मलाई घरबाट त्यो अनुमति मिल्नेवाला पनि थिएन। अनि तर लगत्तै त्यो सँगसँगै के भएको थियो भने काठमाडौँमा यहाँ पुरानो बानेश्वरको एउटा थुम्कोमा गुरुकुल भन्ने सुरु गरेका छन् अरे, नाटक देखाउने ठाउँ भनेर चर्चा हुन थालेको थियो मिडियाहरूमा। अनि म चाहिँ ट्रेनी रिपोर्टर बनेर रिपोर्टिङ गर्नु पऱ्यो कलेजको प्रोजेक्टको लागि, सर्टिफिकेट प्राप्त गर्नलाई, प्र्याक्टिकल मार्क्स ल्याउनलाई। अनि त्यो जाँदाखेरि चाहिँ मलाई त्यहाँ गुरुकुलमा गएर नाटक पनि हेर अनि त्यसको रिपोर्टिङ गर्न त भनेर मलाई त्यहाँ पठाए। पुग्दा त मलाई त्यो अद्भुत लागिगयो होइन, अग्निको कथा भन्ने नाटक हेर्न पाएँ। पछि त्यही नाटक मैले खेल्न पनि पाएँ गुरुकुल इन्भल्भ भएपछि। तेस्रो दोस्रो वर्ष चाहिँ उहाँहरूले आवेदन खुलाउनु भयो, गुरुकुलले हामीलाई थप मान्छे,
पछि यता तपाईँले छोडेर त्यस पछाडि गुरुकुलमा।
हजुर
ए ओके। के कुराले चाहिँ तान्यो?
उहाँहरूले आवेदन।
जस्तै अब तपाईँलाई त्यहाँ पहिलोचोटि त्यसरी हेरिरहँदाखेरि चाहिँ के चाहिँ मन परायो नाटकको चाहिँ त्यो बेला सम्झिँदाखेरि?
त्यहाँ उठेर गर्न पाए हुन्थ्यो भन्ने अनुभूति भइरह्यो कि मलाई चाहिँ। अनि त्यो रात आएर छटपटिएँ म। अनि यसरी सम्झिँदा ओहो, मैले पनि गाउँमा त नाटक गरेको थिएँ, स्कुलमा पनि नाटक गरेका थिएँ, सरहरूबाट वाहवाही पनि पाएको थिएँ, यहाँ पनि त्यो गर्न पाए त वाहवाही पाउँथेँ होला भने जस्तो हुटुटीले चाहिँ तान्यो। अनि त्यो हुटुटी एक वर्षसम्म थन्क्याएर राख्नु पऱ्यो। त्यसको अर्को वर्ष मात्रै उहाँहरूले दोस्रो ब्याच लिनुभयो हो गुरुकुलले।
ए
सो म चाहिँ दोस्रो ब्याचको पनि लास्टमा पूरकमा परेको मान्छे हुँ।
ओके, अब अलिकति थोरै विवाहको कुरा जोड्न चाहेँ मैले। अघि तपाईँलाई मैले फिमेल एक्टर भन्दाखेरि सरस्वती चौधरी भन्ने नाम लिइसक्नु भएको छ होइन?
अहिले ठ्याक्क म सिनेमा त खेल्नु भएको छैन, 3-4वटा सिनेमा मात्रै खेल्नु भएको छ।
नाटक।
तर मनपर्ने फिमेल एक्ट्रेस को हो त भन्दाखेरि अब आफ्नै कलिग्सलाई नै सम्झिनुपर्छ भन्ने लाग्यो।
ओके, भाउजूसँगको अलिकति कुरा जोड्दाखेरि मैले थाहा पाएअनुसार अब तपाईँ खतिवडा ब्राह्मण उयसको हुनुभयो होइन, तर उहाँ अब चौधरी हुनुहुन्छ।
हजुर,
अलिकति अब अहिलेको समयमा पनि इन्टरकास्टलाई चाहिँ अलिकति फ्यामिलीमा एक्सेप्ट नगरेको कुरा पनि धेरै सुनिन्छ नि त होइन? कतिपय कुराहरूमा जस्तै फ्यामिलीले एक्सेप्ट नगरिसकेपछि भागेर बिहे गर्ने अथवा छुट्टै बसेको पनि देख्छौँ हामीले। तपाईँले त्यो बिहे गरिरहँदाखेरि उहाँलाई जब घर लाँदाखेरिको सिचुएसन कस्तो थियो? फ्यामिलीबाट अलिकति त्यो खालको एक्सेप्ट भयो कि भएन, थोरै सुनौ न।
फ्यामिलीबाट अब सहजै एक्सेप्ट गर्ने कुरो त कसैको पनि हुँदैन होला, किनभने यो जातीयताको लुँडो सदियौँदेखि मानसपटलमा बस्या छ। अनि त्यहीमाथि तपाईँले भनेको चाहिँ नि बाहुनवादका चाहिँ प्रवर्तकहरू परे, सहजै एक्सेप्ट हुने कन्डिसनमा थिएन। तर हामी एउटै स्कुलमा सिकिरहेका थियौँ दुईजना, गुरुकुलमा भएको।
भनेपछि उहाँसँगको भेट यता गुरुकुलमै भयो हो? ए ओके।
उहाँहरू दोस्रो ब्याचको लागि छानिएर आइसक्नु भएको थियो हामी त्यहाँ छानिँदाखेरि। अनि त्यहीँ होस्टल वारिपारि बसाइ भयो, नाटक त्यहीँ सिकाइ भयो, त्यहीँको नाटकमा अभ्यास भयो। बस्दै जाँदा त्यही मैले भने नि नाटक अलि भावनात्मक हुन्छ भनेर, सो नजिकियो, सायद दुःख सुख सेयर हुन थाल्यो होला, एकअर्कालाई कतिखेर मन पराइयो थाहा पाइएन। त्यो सम्बन्ध गुरुकुल रहन्जेल भयो। गुरुकुल पछाडि जतिखेर गुरुकुल डिस्ट्रोय भएर हामी क्राइसिसमा छुट्टा छुट्टै बस्न थाल्यौँ, अनि त्यतिखेर बल्ल ओहो यो त सोचिएकै थिएन, हामी त सँगै हुन्छौँ होला जस्तो लागिरहेको थियो। भनेपछि के बिग्रिएछ त, फेरि पनि सँगै हौँ भनेर अनि बल्ल चाँजो पाँजो मिलाउन थालिएको। सो प्रेममा परेको लगभग 12 वर्ष पछाडि बिहा गऱ्यौँ होला हामीले, लामो समय।
कति लामो समय। ओके, विवाह गर्ने निर्णयमा पुगिसके पछाडि अलिकति तपाईँलाई
विवाह गर्ने निर्णय गरेँ है मैले, ऊ नै हो मान्छे भनेर परिवारमा चिनाइसकेपछि एक हिसाबको दबाब अगाडि नै मान्छे त्यो चिनाउनु अगाडि नै चिनिसक्नु भएको थियो।
ए ओके।
चिनिसके पछाडि प्रेसराइजहरू सुरु भइसकेको थियो, तर निर्णय मेरो नसुनाउन्जेलसम्म प्रब्लम भएको थिएन। निर्णय सुनाइसके पछाडि पनि थोरै प्रब्लम भएको, तर अघि तपाईँले भनिहाल्नुभयो बुवा चाहिँ अलिकति प्रगतिशील राजनीति गरेर आएको भएर उहाँलाई त्यो कुरा बुझाउनलाई खासै धेरै समय पनि लागेन। अनि त्यो पारिवारिक हिसाबले कसलाई बुझाउनुपर्छ, त्यो तपाईँकै जिम्मामा आयो भनेर थोपरियो बुवाले कुरा बुझेपछि चाहिँ। अनि जो जो आउन रहर गर्नुहुन्छ बोलाइदिनुहोस्, म बिहा गर्दैछु फलानु डेटमा भनेर अनाउन्स नै गरिदिएँ मैले। अलिअलि दाइले अलिअलि बुवाले निम्तो गरेका आफन्तहरू पारिवारिक सर्कलभित्रबाट आउनुभयो, केही हाम्रा साथी सर्कलहरूबाट आयौँ।
जस्तै फ्यामिलीबाट दबाब भनिरहँदाखेरि चाहिँ जस्तै अब उहाँसँग बिहे नगर खालको दबाब थियो कि वा अरू नै केही थियो दबाब चाहिँ?
हुँदै हुँदैन, कहाँ थारू केटी ल्याएर चाहिँ नि बिहा गर्ने हुँदैन भन्ने नै थियो त्यो त।
कति टाइम लाग्यो तपाईँलाई अलिकति मनाउनलाई, अलिकति नर्मल बनाउनलाई चाहिँ फ्यामिलीले त्यो खालको गरिसके पछाडि चाहिँ?
यस्तो थियो, हामी अब लामो समय प्रेममा बसिसकेका थियौँ भनेपछि हाम्रो निर्णय त्यही नै थियो, त्यसलाई कसैले फेर्न सक्नेवालै थिएन।
त्यही नै थियो।
चाहे परिवारले रोकोस् या अरू कसैले रोकोस्, रोकेर रोकिने ठाउँमा त छँदै थिएनौँ। खालि जानकारीको हिसाबले जानकारी गराएँ मैले, पहिलो चरण गराएँ, छोडिदिएँ। परिवारभित्र के के चाहिँ क्राइसिस सिर्जना भयो, बुवा आमाको बिचमा के वार्ता भयो, हजुरबाले के भन्नुभयो सँग मैले चासै लिइनँ। मैले अलिकति चासो राखेँ, के भयो त, कसले के भन्नु भन्ने चासो लिने मान्छे मेरो दाइ मात्रै थियो। अनि दाइले यसो यसो कुरा भएको छ भनेर उसले मलाई जे जति सेयर गर्यो त्यसैको आधारमा यसो भन्दै नि त। दाइ चाहिँ मेरो मिडिएटर पनि हो, फ्यामिलीको ब्रिज हो, दाजुभाइको त्यति फाइदा चाहिँ भएको थियो। अनि छिटो फाइदा चाहिँ बुवाले कुरा छिटो बुझिदिनु चाहिँ छिटो फाइदा थियो।
ए ओके।
त्यसो।
अलिकति मम्मीको तर्फबाट कुरा गर्दाखेरि चाहिँ मम्मीमा पनि त्यस्तो केही उहाँबाट अलिकति एक्सेप्ट नहुने त्यस्तो केही थियो कि के थियो?
मम्मीलाई त एक्सेप्ट गर्नलाई गाह्रै भयो, किनभने मम्मी नै चाहिँ त्यहाँ बस्नुहुन्थ्यो नि त गाउँमा। अनि गाउँ चाहिँ हाम्रो सबै फेरि आफन्तहरूको गाउँ मात्रै छ, ठ्याक्कै लेटाङको फडनी त अझै विशुद्ध पारिवारिक नाता सम्बन्धभित्र रहेको गाउँ मात्रै छ। अनि त्यो नाता सम्बन्धमा अब मामाहरूले भन्ने कुरा, फुपू फुपाहरूले भन्ने कुरा, या पर माल दिदीले भन्ने कुरा, साल दिदीले भन्ने कुराले अत्यन्तै प्रभाव पारेको थियो आमालाई। त्यसको प्रेसर चाहिँ आमाले नै भोग्नुभयो। त्यो मैले अनुभूति चाहिँ गर्न सक्छु केसम्म भयो होला भनेर। तर जब मसँग भेट हुन्थ्यो मैले आमालाई खुसी नै बनाउँथेँ, मेरा उत्तरहरूले खुसी हुनुहुन्थ्यो।
ओके।
ए अँ यसरी पनि त सोच्न सकिन्छ नि, मेरा छोराले चाहिँ अरूले भन्दा फरक तरिकाले नै सोच्छन् भन्ने उहाँलाई जुन दिन भयो त्यो दिनदेखि त केही पनि भन्न छोडिहाल्यो नि,
ओके। त्यस पछाडि त लगभग सहजै भयो, अहिले त मजाले राम्रै छ।
सहजै भयो। हजुर अँ हामी मजाले आइजाइ गर्छौँ। अहिले त अब सबै हजुरबा हजुरआमा सबै मेरो पारिवारिक स्ट्रक्चरभित्र चाहिँ कसैलाई पनि प्रब्लम छैन। छ भने देख्नेलाई छ, देख्नेले चाहिँ प्रगतिको डाहा गरो या ऊ गरो, त्यो त्यतातिर चाहिँ म जान पनि चाहन्न।
ओके। तपाईँले अघि कार्यक्रमको सुरुमा बहादुरपुरको दन्त्यकथा जुन अहिले रिहर्सल पनि भइरहेछ भन्नुभयो होइन, त्यसमा पनि उहाँ सरस्वती चौधरी उहाँकै निर्देशनमा हो, त्यो मैले हेरेको थिएँ होइन।
उहाँको निर्देशनमा म खेल्दै गरेँ। हजुर
यसलाई अलिकति म जोड्छु, अलिकति उहाँले फिल्म कम खेल्नु भएको छ भन्नुभयो नि, जस्तै अब उहाँ त अहिले लगभग विशुद्ध थिएटरमै हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर।
उहाँको के कुराले चाहिँ तपाईँलाई अलिकति एट्र्याक्ट गर्यो अथवा यो मान्छे चाहिँ ल मेरो लागि छ भन्ने जस्तो केही थियो उहाँसँग भेट भइरहँदाखेरि?
त्यस्तो त केही नै लागेन। म पनि अलि विद्रोही विद्रोही पाराकै मान्छे थिएँ। अनि त्यो सँगै सिक्दै जाँदा काम गर्दै जाँदाको सहजता नै होला सायद हामीलाई नजिक आउने। ठ्याक्कै यही कुराले आकर्षित गरेको भन्ने त थाहा छैन मलाई, तर ओभरअल उसले आकर्षित गरे हो, उहाँले आकर्षित गरे हो, त्यो आकर्षणमा आकर्षित भए हो।
ओके। अहिले एकजना छोरी कति वर्षको है?
एकजना छोरी 10 वर्ष बनाइसक्यो।
त्यसो भए अब सँगै हुनुहुन्छ, काम गरिराख्नु भएको छ।
हजुर।
जुन यो बहादुरपुरको दन्त्यकथाको कुरा गर्नुभयो, अलिकति त्यसलाई जोड्न चाहे, कस्तो खालको विषयवस्तुमा बनेको यो नाटक अलिकति भन्न मिल्छ?
यो बेङ्गोली प्रसिद्ध राइटर हुनुहुन्छ बादल सरकार भन्ने, उहाँले मराठा थिमबाट यसलाई लेखिएको भन्ने बुझेको छु मैले चाहिँ। अनि राज खलक अथवा शाही खलक चाहिँ पतन हुँदै हुँदै एकदमै क्राइसिसमा पुगेको फेजमा, इकोनोमिकल्ली क्राइसिसमा, त्यो क्लास को चाहिँ फलन डाउनको कुरालाई यसले उजागर गर्छ, तर सटायरिकल हिसाबले। अब बादल सरकार आफू पनि प्रगतिशील राइटर भएको हुनाले उनले त्यसरी नै यसलाई छुने कोसिस गरेका छन्। हाम्रोमा चाहिँ अब हामीले ठाडो हेर्दाखेरि चाहिँ राणा शासनको अन्त्य पछाडि राणा फ्यामिलीको डाउनफललाई रिलेट गर्न सक्छौँ होला, तर हामीले त्यहाँसम्म मात्रै जोड्ने कोसिस गरेनौँ। यसलाई चाहिँ नेपाल एकीकरणभन्दा अगाडिको कुरासँग लगेर जोडेर कन्टेम्पोराइज गर्ने कोसिस गरेका छौँ अहिले चाहिँ।
ए ओके। अब चाहिँ हामीले प्रवीण खतिवडालाई अबको भावी दिनहरूमा के गर्दै गरेको देख्छौँ अथवा थिएटरमा त हुनुहुन्छ नि होइन, फिल्ममा पनि अब हाम्रो आश चाहिँ अलिकति लिड क्यारेक्टर नै गर्दै हुन्थ्यो भन्ने हाम्रो अडियन्स एज ए अडियन्स भएर हेर्दाखेरि के छ अब प्लानिङ के छ अबको दिनहरूमा, फ्युचर प्लानिङ
हजुर हजुर। अबको दिनको प्लानिङ पनि मेरो त त्यही नै हो, म कि सिनेमा नै गरिरहेको हुन्छु कि नाटकै गरिरहेको हुन्छु।
त्यस्तो आउनेवाला त्यस्तो प्रोजेक्टहरू केही छ?
अब अपकमिङ प्रोजेक्ट सिनेमाको प्रदर्शनमा आउन लागेको चाहिँ शिवांश च्याप्टर 1 भन्ने फागुन 1 गते आउँदैछ।
ए ओके।
अर्को पोखरेली मसिनो भन्ने गरेर सिद्ध्याएको छौँ, शैलेन्द्र डी कार्की र शान्ति गिरीले डिरेक्सन गर्नुभएको त्यसलाई सामूहिक रूपमा उहाँहरू पनि हस्बेन्ड वाइफ हो। त्यो चाहिँ सायद अर्को वर्ष आउँछ होला। यो वर्षको चाहिँ अब शिवांश च्याप्टर 1 मात्रै हो सिनेमा आउनलाई चाहिँ।
ए ओके।
खेल्ने सिनेमाहरू चाहिँ अलि एक दुईवटा लिस्टमा छन्, तर तिनलाई थाँती राखिराखेको छु। म आफै सिनेमा डिरेक्सन गर्नुपर्छ होला भन्ने प्रेसराइज भएको छ पछिल्लोचोटि साथी सर्कलबाट पनि, अनि आफैलाई पनि होइन यो चाहिँ सही बाटो हो मेरो, किनभने मेरो कथा कसैले पनि भन्दैन अरूले, अथवा मेरो शैलीले भन्दैन रहेछ भन्ने अनुभूति हुन थाले पछाडि सो सिनेमा बनाउँछु भन्ने हुटुटीमा छु। त्यो पनि चाँडै हुन्छ भन्ने आश छ।
त्यसको लागि best wishes.
Thank you. अनि हजुर,
Upcoming project जे पनि गर्दै हुनुहुन्छ होइन, अझै हामीले राम्रो ठाउँमा अलिकति त्यही खालको क्यारेक्टरहरूमा देख्न पाऊँ अलिकति।
आश गरौँ,
तपाईँलाई बेस्ट अफ लक।
आश गरौँ आउने सिनेमाको अफर पनि मलाई लिड रोलकै लागि आओस्, होइन?
यसपछि अब ओके ओके ल, अब हाम्रो लास्टमा एउटा सेगमेन्ट छ जुन चाहिँ हामी फोटोहरू देखाउँछौँ, त्यो फोटोलाई थोरै तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ।
हजुर हुन्छ,
अब त्यस्तै लाग्यो है त। अब हाम्रो सेगमेन्ट चाहिँ फोटोको रहेको छ।
हजुर।
बिहेको फोटो भयो।
यो मेरो बिहेको फोटो हो। 71 सालको माघको 1 गतेको दिन हो यो। हामी चाहिँ एक भएको थियौँ त्यो दिनबाट औपचारिक रूपमा।
ओके, यो दिनलाई कसरी सम्झिनुहुन्छ?
सबैभन्दा ठुलो जित र ह्याप्पी मोमेन्ट थियो त्यो मेरो लागि भन्ने लाग्छ। त्यसरी नै सम्झिन्छु। हामी लगभग 11-12 वर्षसम्म सँगै भए पछाडि लिएको डिसिजन थियो त्यो। सो हामी दुवैजना खुसी थियौँ।
ओके,
अनि त्यहाँ हेर्ने मान्छेहरूलाई पनि, त्यहाँ उपस्थित मान्छेहरूका लागि चाहिँ रमाइलो भएको थियो। त्यो थारू कल्चर र ब्राह्मण कल्चरको मिक्स ऊ चाहिँ त्यहाँ देखिएको थियो।
ब्राह्मणको। ओके,
ओके, उहाँ चाहिँ मेरो बुवा घनश्याम खतिवडा।
कसरी सम्झिनुहुन्छ आजको दिनमा उहाँलाई?
के बुवालाई त जहिले म आदर्श नै मान्छु, धेरै हिसाबले आदर्श नै हुनुहुन्छ। हामीलाई यहाँसम्म यतिको बनाउने अभिभारा लिएको मूल खम्बा घरको।
ओके
यो हाम्रो अहिले पछिल्लोचोटिको प्रगति हो।
ओके ओके
प्रगति हो। उसैका लागि उसलाई राम्रोसँग आफूभन्दा अलि जेहेन्दार बनाएर हुर्काउन सकियोस् भन्ने कामनासहित लागि परिरहेछ।
ओके।
उहाँ चाहिँ अब मेरो जन्मदिने आमा, आमाको ठुलो योगदान छ मलाई यतिको बनाउनलाई, किनभने मेरो बच्चा बेला अधिकांश समय म आमासँगै बिताएको हुँ। अघि हामीले कुरा गरिहाल्यौँ, बुवा चाहिँ पोलिटिकल उसमा भएको भएर बुवासँगको त्यस्तो धेरै बच्चा बेलाको एट्याचमेन्ट छैन। बुवासँग म पछि हुर्किएपछि एट्याच भएको, आमासँग चाहिँ मेरो बेस्ट फ्रेन्ड।
ओके, आज सम्झिनु पर्दाखेरि म कसरी सम्झिनुहुन्छ आमालाई, मम्मीलाई?
आमालाई साथी नै जस्तो लाग्छ। म केही पनि लुकाउँदिनँ, लुकाएको पनि छैन, खुलस्त भन्छु। कहिलेकाहीँ त्यही खुलस्त भन्ने कुराले तिक्तता निम्त्याउँछ, अनि यसो गुत्थ पर्छौँ, एक दुई वचन छुद्र बोलेर रुवाउँछु कहिलेकाहीँ।
ओके।
त्यो रुवाउनु पनि मजा लाग्छ। त्यो रहको तुसहरू चाहिँ अलिअलि अघि हामीले चर्चा गरेका ती बाहुनवादका तुसहरूलाई मार्नलाई मजा लाग्छ। त्यो भएर बेला बेला यो अहिले पछिल्लोचोटि बजारमा चलिरहेको सिनेमा परानका हामी तिनजना अभिनेताहरू हौँ।
ओके।
हाम्रो मुख्य अभिनेता हाम्रो बुवा निरसाका तिनवटा छोरा, अथवा सिनेमाको हिसाबले भन्दा धर्मनाथका तिन भाइ छोराहरू त्यहाँ छौँ।
ओके।
महेशजी, हाम्रो सुब्रत आचार्यजी र महेश त्रिपाठी अनि म।
अब आजको दिनमा भाउजूलाई केही सन्देश, केही मेसेज, अब हुन त सँगै हुनुहुन्छ होइन, अहिले सम्झिनु, प्रोग्राम मार्फत सम्झिनु पर्दाखेरि चाहिँ।
हजुर, राम्रो काम गर्दै जानु भएको छ, गरिराख्नु भएको छ, त्यो कायमै रहोस्। रङ्गमञ्चमा गरिराखेको कामहरू, बाँकी अरू धेरै प्लानिङहरू छन् हामीले बनाएका योजनाहरू, ती सबै सफल भएर जाउँ। म यहाँसम्म ठडिनमा उनको विश्वासले ठुलो काम गरेको छ।
ओके,
त्यो विश्वास, त्यो साथ सहयोग चाहिँ
अघि बिचमा जोड्नु भएको थियो बहादुरपुरको दन्त्य कथा उहाँद्वारा नै निर्देशित भनेर, त्यसको लागि पनि बेस्ट अफ लक।
हजुर हो।
यो विषयमा केही भन्नु छ, यो नाटकको विषयमा?
निर्देशनको हिसाबले उनले यसरी व्यावसायिक हिसाबले देखाउन लागेको पहिलो डेब्यु निर्देशन हो। सो आत्तिनु पर्ने त्यस्तो केही छैन। शुभकामना भन्न चाहन्छु। राम्रो काम गर्नुभएको छ।
ओके
बरु हामी नै काम गर्न नसकेर आत्तिराखेको अवस्थामा छौँ।
ओके,
सो सधैँ प्रगतिको कामना छ।
ल, यसको लागि तपाईँलाई, भाउजूलाई बेस्ट अफ लक। राम्रो तरिकाले दर्शकहरूको पनि माया पाइराख्नु भएको छ, अझै धेरै पाउनुहोस् यो मार्फत पनि।
Thank you. तपाईँहरू सबैलाई यही पोडकास्ट मार्फत निम्तो पनि भयो, तपाईँहरूलाई त विशेष निम्तो।
ओके ओके,
आउनुहोस्, नाटक हेर्नुहोस्, अनि त्यस पछाडि फेरि अरू केही गफगाफ पनि निस्केला नि हाम्रा।
हस्, तपाईँले यो अमूल्य समय दिनुभयो। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
धेरै अगाडिदेखि एकचोटि कुरा गरौँ न त भन्ने हिसाबमा हाम्रो प्लानिङ पनि भइरहेको थियो। बिचमा अब तपाईँको पनि टाइम मिलेन, मेरो पनि टाइम मिलिरहेको थिएन। यो व्यस्त समयको बेलामा पनि जुन अहिले मसँग यसरी टाइममा आएर कुरा गरिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद। बिचमा लास्टमा केही मैले भन्न छुट्याएको त्यस्तो केही छ भन्न मन लागेको यो विषयमा?
त्यस्तो त केही लागेन। उयो तपाईँले सोधेको प्रश्नहरूको अझै गहकिलो जवाफ दिन सकिनँ कि भन्ने चाहिँ लागिरहेछ, किनभने जस्तो छु त्यस्तै प्रस्तुत भएँ।
एकदम एकदम मजाले।
केही गलत बोलेको छु भने पनि यसलाई मिलाएर बुझ्न जरुरी छ।
ओके
हामी फेरि पनि रङ्गमञ्च सिनेमा क्षेत्र व्यवस्थित होस् भनेर सोचिरहेका छौँ।
ओके,
पोडकास्टलाई धेरै धेरै धन्यवाद। यही पोडकास्ट मार्फतै सबै हाम्रो अडियन्सलाई पनि भन्न चाहेँ, नाटक 4 गते, पुसको 4 गतेदेखि लाग्दैछ, पुसभरि छ। आउनुहोस् मण्डला थिएटर थापागाउँमा, हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस्।
बहादुरपुरको दन्त्यकथा।
बहादुरपुरको दन्तेकथा।
ओके, ल बेस्ट विसेस फेरि पनि। ल हस्।
Thank you. यो एउटा पछिल्लोचोटि एउटा प्रयास गरिहेरेको छु मनिषाजी, यो तपाईँलाई उपहार लिएर आइदिएको अकथ्य भन्ने मेरो कथा सङ्ग्रह, यसमा 9वटा कथाहरू छन्, पढेर प्रतिक्रिया पाऊँ।
ओके, ए ल हस् हस्, हजुर। ओके, ए हस् हस्, धन्यवाद।
पढिसकेपछि तपाईँलाई होइन यो माथि गफ गर्नु जरुरी रहेछ हो भन्ने लाग्यो भने हामी फेरि अर्को गफको अपेक्षा पनि गर्छु।
ए ओके ओके, स्योर स्योर स्योर, हस् धन्यवाद, हस् ल।